हेलो एभ्रिवान, के छ तपाईँहरूको हाल खबर? I hope सन्चै हुनुहुन्छ होइन त? म पनि एकदम ठिकठाक छु। र आज चाहिँ म यहाँ चाहिँ तपाईँहरूलाई चन्द्रगिरी केबल कारबाट देख्ने चाहिँ यो बादलहरू पुरै धुम्मताले उडेको चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु। आउनुहोस् आजको भिडियोतर्फ लागौँ। र यता चाहिँ हेर्नुहोस् यस्तो खालको छ, यहाँ चाहिँ गेस्टहरूको पुरै ठर्राहरू रहेको छ गाइज, ब्यागहरू छ, ठर्राहरू छ, एकदम महँगो महँगो ठर्राहरू छ गाइज।
ए रहा नहीं जाता।
यस्तो खालको छ यहाँ। यो यसमा पनि 3 बोतल छ अनि यसमा पनि 3 बोतल छ। र यसमा चाहिँ के छ कुनै थाहा छैन गाइज। यहाँ चाहिँ एकदम भारी छ, यो चाहिँ के के हो कुनै
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
खतरा रहेको छ। पनि म चाहिँ यता रहेको छु गाइज। चन्द्रगिरीको मौसम यहाँ यस्तो खालको छ, हेर्नुहोस्, पुरै बादल भुसो लागेको अवस्था रहेको छ अहिले। र पानी पनि सिमसिम सिमसिम परिरहेको छ। र यतातिर सिसाहरू पुरै देख्न सक्नुहुन्छ, यहाँ पुरै पानीको थोपाहरू। यता चाहिँ यस्तो छ, कताबाट पानी आइरहेछ, छिट्टा आइरहेछ पानी छिट्टा। यहाँ चाहिँ हामी एकदम बादल उडेको देख्न सक्छौँ पुरै, हेर्नुहोस्। र यतातिर चाहिँ हामी पानीघाट देख्न सक्छौँ भने, र यता चाहिँ चन्द्रगिरी डाँडो ठ्याक्कै, यता चाहिँ पुरै धमिलो एकदम छ, पुरै बादल, पानी पनि सिमसिम परिएको छ भने बादल चाहिँ पुरै ड्याम्म लागेको छ गाइज। माथि माथि झन् केही पनि देखिरहेको छैन, तल तल चाहिँ अलिकति भए पनि देखिरहेको छ यस्तो खालको। तल्लोको अवस्था चाहिँ एकदम सफा देख्न सक्छौँ हामी भने माथिको अवस्था चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ गाइज। यता चाहिँ हामी पानीघाट एरिया चाहिँ मजाले देख्न सक्छौँ। यो चाहिँ यहाँको पानीघाट। र यता चाहिँ जुन हामी आउने रुट रहेको छ, जहाँ कि के चन्द्रगिरीको डल्लोहरू झुन्डिएको छ भने, र उता तलतिर पनि पुरै बादल लागेको छ, पुरै बादल, यस्तो बादल कि ल अहिले त पुरै बादलै बादल, ल केही देखिरहेको छैन। यहाँ चाहिँ हेर्नुहोस् पुरै बादल लागेको छ, हेर्नुहोस् यस्तो खालको छ बादल, केही देखिरहेको छैन। र यो चाहिँ डेकोरेसन गरेको छ, हरेक सोमबार चाहिँ यहाँ चाहिँ आदान हुने गर्छ, त्यसैले गर्दा चाहिँ यहाँ चाहिँ डेकोरेसन दामी गरेको छ यहाँदेखि नै माथि मन्दिरसम्म। र यहाँ चाहिँ गेस्टहरू यहाँको उयोहरू यस्तो रहेको छ, केही देखिरहेको छैन गाइस, पुरै धमिलो देखिरहेको छ हामी, एकदम धमिलो। र यहाँ चाहिँ छम्माहरू टन्नै आइरहेको छ गाइस, छम्माहरू छम्माहरू है गाइस, यहाँ पुरै छम्माहरू छ। यता चाहिँ निस्किने, यता चाहिँ घुम्ने, यता चाहिँ फोटो खिच्ने।
अब चाहिँ म हाइसको यात्रा गर्दैछु, जहाँ कि यहाँ केबल कार झरिसकेपछि चाहिँ हामी हाइसमा चढेर तल रिसोर्टमा जाने क्रममा र यस जाने क्रममा चाहिँ यो बिच बिच बाटोमा चाहिँ के कस्तो देखिन्छ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँदै जानेछु। बाटोभरि मान्छे मान्छे छ आज चाहिँ, देख्न सक्नुहुन्छ टन्नै छमियाहरू पनि टन्नै छ, आन्टी लभरहरू पनि टन्नै छ। यहाँ चाहिँ हामी मस्तले देख्न सक्छौँ, तर बादल चाहिँ पुरै लागेको छ, नजिक नजिक पनि यस्तो धुम्म देखिएको छ। र यहाँ चाहिँ जिपलाइनको टावर माथि हो, जिपलाइनको टावर छ भने यता तालचाहरू झुन्डाएको छ, यता चाहिँ टन्नै छ मान्छेहरू, सानो जिपलाइन।
महादेवको मन्दिर। हामी पनि यो बाटै बाटो जाँदैछु। पुरै धुम्म छ है गाइज, पुरै धुम्म। जस आज चाहिँ खुब रमाइलो छ यहाँ चाहिँ। आमामा छमियाहरू,
सिसै मधुर रहेछ के।
पानी पनि परेको छ हल्का फुल्का, त्यसैले गर्दा चाहिँ मान्छेहरू अझ अलिक कम, सबै ओत लागेर बसिएको छ। त्यही भएर चाहिँ बाटोमा त्यति मान्छे देखिँदैन, नत्र त यहाँ बाटोमा तपाईँको पुरै गाडी जाम हुन्ताले मान्छे फोटो खिच्ने बस्ने, हर्न बजाउँदा पनि नहट्नेसम्म हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ फ्री फल खेल्ने ठाउँ। यता चाहिँ किन आइरहेछ मान्छेहरू? भाइ चितुवाले भेट्ला है गाइज, चितुवाले अलि बच्चै हिँड्नु होला है गाइज, यहाँ चाहिँ चितुवाको डर हुने गर्छ।
र जाँदा जाँदा चाहिँ लास्टमा चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँहरू चाहिँ ठुल्ठुलो युट्युबरहरूलाई चाहिँ माया गर्नुहुन्छ, जब हामी जस्तो सानो सानो युट्युबरहरूलाई चाहिँ कसैले पनि वास्ता पनि गर्दैन, माया पनि गर्नुहुन्न। त्यसैले हामी एक अर्कालाई मिलेर साथ सपोर्ट गरौँ र हामी पनि अगाडि बढ्ने प्रयास गरौँ। यही नै भन्न चाहन्छु गाइज। हस् त।